सबैजनालाई खुसीको खबर छ, जुन चाहिँ टोपिकको इक्जाम कुरेर बसिरहनु भएको थियो कोरियाको टोपिकको लागि मात्रै हैन, जुन चाहिँ अहिले 106 ठाउँमा इक्जाम चलिरहेको छ यसको बारेमा हैन। अब तपाईँलाई चाहिँ यहाँनिर मैले अलिकति डिटेलली कुराहरू दिन्छु है। अब हामीले कसरी अनलाइनबाट चाहिँ फर्म भर्न सकिन्छ, यसको प्रोसेस लगायत के के कुराहरू छ हैन, यहाँनिर चाहिँ भनेको रहेछ। अब अलिकति डिटेलली बुझ्ने नै छौँ हैन। र टपिकको यदि तपाईँले फर्म भर्न चाहनुहुन्छ भने, तपाईँले इक्जाम दिन चाहनुहुन्छ भने फर्म भर्दा हुन्छ। अब यसमा चाहिँ टपिक 1 र टपिक 2 गरेर दुईवटा चाहिँ टपिक हुन्छ हैन, तपाईँले चाहिँ त्यो ख्याल गर्नु होला। टपिक 1 र 2 को लागि छुट्टै चार्ज लाग्छ, अनि टपिक 1मा चाहिँ 1 र 2 लेभल हुन्छ कि फेरि हैन। अनि टपिक आइआईमा टपिक I र टपिक आइआई हुन्छ, टपिक दुईवटा हुन्छ। अनि टपिक आईमा चाहिँ 1 र 2 लेभल हुन्छ हैन, त्यसको छुट्टै प्राइस अथवा त्यसको छुट्टै प्राइस चाहिँ लाग्छ हैन। अनि टपिक आइआईमा चाहिँ फेरि 3 देखि 6 लेभलसम्म हुन्छ, त्यसमा चाहिँ छुट्टै प्राइस लाग्छ है त। ओके, सो अब यहाँनिर चाहिँ तपाईँले आफैले अनलाइन पनि भर्न मिल्छ यसमा। यदि तपाईँलाई आज अप्रिल कति गयो मलाई थाहा भएन, I don't know, but April 13 गतेबाट 13 तारिकबाट अप्रिल 16 तारिकसम्म चाहिँ तपाईँले यसको फर्म भर्न सक्नुहुन्छ टपिकको, बुझ्नुभयो होला। टपिकको चाहिँ अप्रिल 13 टु अप्रिल 16सम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। यो 10 बजेपछि मात्र बल्ल ओपन हुनेछ, तपाईँले त्योभन्दा अगाडि चाहिँ फर्म भर्न मिल्दैन यसमा है त। मेन चाहिँ तपाईँले त्यो कुरा ख्याल गर्नु पर्यो। अनि मेन कुरा चाहिँ र मेन चाहिँ तपाईँको यहाँनिर भन्यौँ हामीले अनलाइनबाट पनि यो जुन फर्म भर्न मिल्छ होइन, हामीले नेपालबाट नै। अनि यसको टेस्ट डेट भनेको छ जुन चाहिँ मे 17मा हुनेछ है त। मे 17मा चाहिँ 2026कै मे 17मा चाहिँ यसको इक्जाम टेस्ट डेट भनेको छ। अब यसको तपाईँले अप्रिलमा चाहिँ फर्म भर्नु पर्यो, मेमा चाहिँ इक्जाम हुने भयो है त। अब यहाँ चाहिँ एप्लिकेसन फीहरूको कुरा पनि छ होइन। अब एप्लिकेसन फीहरूको कुरा चाहिँ टपिक 1 को लागि 1 र 2 लेभलको लागि दिनु हो भने चाहिँ हजुरको 3000 लाग्छ, जुन चाहिँ तपाईँले आफैले पनि तिर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ टपिक आइआईमा टपिक 2 दिने हो भने यसमा चाहिँ 3 देखि 6 लेभल हुन्छ, त्यो चाहिँ 3500 लाग्छ यसको चार्ज चाहिँ, किनकि उनीहरूले आफै तोकिरहेको चार्ज हो यो होइन, उनीहरूले आफैले तोकिरहेको चार्ज हुन्छ, हामीले यसमा चाहिँ केही भन्न मिल्दैन। तपाईँले आफैले पनि पेमेन्ट गर्छु भन्यो भने तपाईँले यो पनि आफैले पेमेन्ट गर्न मिल्छ है त, बुझ्नुभयो होला। सो अब कहाँ पेमेन्ट गर्ने के गर्ने सबै कुराहरू हामी बताउने नै छ, भिडियोलाई राम्रोसँग हेर्दै गर्नु होला र च्यानल भिजिट गर्दै गर्नु होला। मेन कुरा चाहिँ यो टपिकको अहिले अब फर्म खोलिरहेको छ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले चाहिँ अब भर्न मिल्छ होइन, तपाईँले चाहिँ भर्दा हुन्छ। ओके, सो अब यसमा चाहिँ अरू त्यस्तो कुनै डिटेलली दिएको चाहिँ केही पनि छैन। यदि कुनै डिटेलली आएछ भने पक्कै पनि भिडियो म बनाउने नै छु होइन। र यसमा चाहिँ तपाईँको टेस्टको लागि चाहिँ तपाईँ एसटी म्यारी स्कुल सेकेन्डरी जुन जावलाखेलमा रहेको छ, ललितपुरमा रहेको छ, हो त्यसमा चाहिँ गएर तपाईँले इक्जाम दिनुपर्ने हुन्छ है त। सो आशा छ हजुरले यो टपिकको बारेमा केही इन्फर्मेसनहरू बुझ्नुभयो होला।